पटक राजा बन्ने योग उहाँको कुण्डलीमा छ। केपी ओलीज्यूको विशेष गरेर हैन, उहाँको फेरि पनि हिरासत जाने वा जेल नेलको भोग गर्नुपर्ने यो कुण्डलीमा छ। यतिले पुग्दैन, अरू पैसा हालिदिनुस् भनेर मलाई अझै ब्ल्याकमेल गर्न थाले, ग्रहको नाममा डर देखाउन थाले।
हजुर।
भनिसके पछाडि मैले उनलाई ब्लक गरिदिएँ हैन, ब्लक गरिदिएँ। ब्लक गरिसकेपछि असल कर्म नै धर्म हो र खराब कर्म नै पाप हो।
दर्शकवृन्द नमस्कार। आज हामीसँग चर्चित ज्योतिष जसले राजाको देखि देशका शीर्ष शीर्ष नेताहरूको जन्म कुण्डली हेरिसक्नु भएको छ र उहाँले गरेका भविष्यवाणीहरू पनि कतै कतै ठ्याक्कै मिलेका पनि छन्। राजाको जन्मदिन आउँदैछ 23 गते, यो बालेन सरकारको 100 दिन पनि पुग्दैछ। आज हामी गुरुसँग विशेष चिरफार गर्नेछौँ यही विषयमा। गुरु स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, हजुरहरूलाई पनि स्वागत छ।
आरामै हुनुहुन्छ?
आराम छु हजुर,
गुरुले यो देशका शीर्ष नेताहरूको सबैको कुण्डली हेरिसक्नुभयो, राजाको पनि कुण्डली हेरिसक्नुभयो,
लगभग सबैको,
यो सरकारको पनि कुण्डली लगभग लगभग गुरुले हेरिसक्नु भएको होला।
प्राय सबैको नै।
ठ्याक्कै बताइदिनुहोस् त गुरु, यो सरकार कति टिक्ला?
यो विषयमा मैले अगाडि पनि कुनै मिडियामा भनिसकेको छु। बालेन सरकारको आयु चाहिँ अबको 2.5 वर्ष म्याक्सिमम,
ए 2.5 वर्ष।
हजुर 2.5 वर्ष म्याक्सिमम, र त्यो भित्रमा चाहिँ बालेन सरकारज्यूले, बालेनज्यूले सरकारबाट राजीनामा दिनुपर्ने अवस्था बनिरहेको छ।
सामाजिक सञ्जालमा के चर्चा छ भने गुरु, बालेन सरकारको पनि ठ्याक्कै 100 दिन पुग्ने, नारायणहिटी दरबार पनि सरसफाइ हुने, राजालाई ल्याएर कतै यो सरकारले पुनर्स्थापना गर्ने हो कि भनेर चर्चा परिचर्चा पनि चल्दैछ।
भन्छन् भन्न त अब यस्ता हल्लाहरू समय समयमा चलिरहन्छन्। अब यो कतिपय मान्छेहरूले चाहिँ आफ्नो स्वार्थको लागि एउटा भनौँ न त्यो संस्थाप्रति सम्मान गर्ने वा संस्थालाई मान्ने मान्छेहरूमाथि चाहिँ तपाईँको जुन मेन्टल्ली रूपमा उनीहरूलाई यस्तो हुँदैछ भनेर विश्वास दिलाएर आजभोलि चाहिँ म्याक्सिमम् हजुरको चाहिँ नि 6-6 महिनामा यस्तो फन्डाहरू आइरहन्छ क्या, राजा आउँदैछन्, राजा आउँदैछन्, आन्दोलन गर्नुपर्छ। यो चाहिँ म्याक्सिमम् मलाई जहाँसम्म लाग्छ सबै एउटा कपोलकल्पित कुराहरू हुन्, भ्रम हुन्। यस्ता कुराहरूमा विश्वास नगर्नुहोस् भन्छु म चाहिँ।
यो सरकारले राजा ल्याउने सम्भावना छैन, ठ्याक्कै भविष्यवाणी गरिदिनु त गुरु।
यस्तो हुन्छ, अब असम्भव त यो संसारमा केही पनि छैन, परिस्थिति र बाध्यताले राजनीतिमा असम्भव केही हुँदैन होइन, नगर्ला भन्न सकिँदैन। तर अहिलेको सिचुएसनमा चाहिँ त्यो चाहिँ असम्भव छ त्यो अहिलेसम्म
गुरुले त राजाको पनि चिना हेरिसक्नु भएको छ।
हो।
राजा पुनर्स्थापना हुने, राज संस्था पुनर्स्थापना हुने सम्भावना चाहिँ कतिको छ गुरु?
होइन, त्यो त हामीले पटक पटक भन्दै आएको छौँ। तेस्रो पटक राजा बन्ने योग उहाँको कुण्डलीमा छ। एज अ ज्योतिषी, म आफू ज्योतिषी भएकै मेरै धर्मले मात्रै बोल्नु पर्दाखेरि योग छ। तर अब कहिलेसम्म भन्ने कुरामा चाहिँ म एकचोटि चुकिसकेको भएको कारणले गर्दाखेरि म समय चाहिँ तोक्दिनँ होइन, तर पनि मलाई जहाँसम्म लाग्छ चाँडै नै त्यो अवस्था आउने तगारमा छ, त्यो हामीले सम्पूर्णले देख्न पाइहाल्छौँ।
आम नेपाली जनताले के भन्छन् भने गुरु पुष्कर खतिवड़ाले शीर्ष दलका नेताहरूको फोटो राखेर होम गरेर घोचेर यो देशबाट राजनीतिबाट विस्थापित गरेरै छोडे भनेर भन्छन्। राजाको फोटो राखेर पनि पुनर्स्थापना हुने कुनै होम गरिदिनु पर्यो नि गुरु।
यस्तो छ, हजुरले भने जस्तै ठ्याक्कै सद्बुद्धि आओस्, यिनीहरूले चाहिँ राम्रो काम गरून्, नगरेदेखि यिनीहरू सत्ताबाट विलुप्त हुन् भनेर जुन मैले कार्य गरेँ होइन, त्यो कार्य लगभग 1 देखि 1.5 वर्षभित्रमा सफल भयो, नभएको होइन। अब त्यसलाई प्रकृतिले पनि साथ दियो, समयले पनि साथ दियो र कोही आयो त्यस्तो जसले त्यो आन्दोलनलाई सफल बनाएर गयो। र
बालेन सरकारले तपाईँ पनि यो आन्दोलनको स्टेक होल्डर हो, तपाईँको कारणले पनि हामीले जितेका हौँ भनेर तपाईँलाई फोन गरेका छैनन्?
म त्यो आशा पनि राख्दिनँ। म त्यो आशा पनि राख्दिनँ। मलाई त्यो भनौँ न त्यो के भन्छ, मलाई त्यो उयो
लोभ लाभ केही छैन।
लोभ लाभ वा भनौँ मलाई त्यो क्रेडिट चाहिएको छैन भनौँ न है, क्रेडिट चाहिएको छैन पनि। मैले मेरो कर्म गर्ने हो र आम नेपाली जनता सुखी हुनुपर्छ, आम नेपाली जनता खुसी हुनुपर्छ, आम नेपाली जनताले शान्ति र समृद्धिको महसुस गर्न पाउनुपर्छ। त्यसको लागि हामीले चाहिँ कसैको राष्ट्रको उन्नतिको लागि गर्नु पर्यो भने फेरि पनि गरिराखौँला, राष्ट्रको जनताको समुन्नतिको लागि सुन्दर भविष्यको लागि गर्नु पर्यो भने फेरि पनि गरिराखौँला, तब पनि हामीलाई क्रेडिट चाहिँदैन, त्यो हाम्रो कर्म हो।
हाम्रो देश देवभूमि तपोभूमि। हाम्रो देशका अधिकांश मान्छेहरूले के विश्वास गर्छन् भने धर्ममा विश्वास गर्छन् र संस्कृतिमा विश्वास गर्छन् र तपाईँहरू जस्तो विशिष्ट व्यक्तित्वहरू, वरिष्ठ ज्योतिषहरू र भविष्यवाणी गरेको ठ्याक्कै मिल्नेहरूसँग आश र अपेक्षा पनि गर्छन्।
हजुर,
अब यो कुरो बताइदिनु न गुरु, यी पुराना नेताहरू जसले यो देशलाई खोक्रो पारे, भ्रष्टाचार गरे, थुप्रै पैसाहरू विदेशमा लगेर पनि थन्क्याए भन्छन् नि, यी शीर्ष शीर्ष नेताहरू कहिलेसम्म पक्राउ पर्छन् र जेल जान्छन् कि पक्राउ भएर छोडिन्छन्?
मेरो पहिला म व्यक्तिगत धारणा दिए राखेर अनि कुण्डलीको हिसाबमा जान्छु। यसमा चाहिँ यिनीहरू मेरो व्यक्तिगत धारणामा चाहिँ यिनीहरू कसैलाई पनि आजको सरकारले छोड्नु हुँदैन।
हजुर, बताउनुहोस्।
किन छोड्नु हुँदैन भने लगभग 35-40 वर्षदेखि यिनीहरूले 3 दशकभन्दा माथि यिनीहरूले राज्यको केवल सम्पत्ति मात्रै दोहन गरेनन्, यिनीहरूले राज्यको आन्तरिक स्वास्थ्य नै खराब गरिदिए। राज्यको परराष्ट्र नीतिदेखि लिएर कूटनीतिदेखि लिएर सबै कुरामाथि यिनीहरूले यसरी चाहिँ धावा बोले कि अब हाम्रो देशलाई त्यो पुरानो लयमा जति बेला राजा महेन्द्रले शासन गर्नुभएको थियो त्यो लयमा फर्काउन नै मलाई जहाँसम्म लाग्छ बालेन सरकारलाई यो 5 वर्षको कार्यभारै कम हुन्छ, यदि उहाँ 5 वर्ष जाने हो भने पनि, होइन त त्यो नै कम हुन्छ। त्यो लयमा, पुरानो लयमै फर्काउन भनेपछि देश पूर्ण रूपमा एक प्रकारले भित्रभित्रै विध्वंस भइसकेको अवस्था छ। यो अवस्थासम्म पुर्याउनेलाई छुटकारा दिनु, उन्मुक्ति दिनु भनेको त यो सरकारीको, अहिलेको सरकारको लाचारीपन र यो साँच्चै भन्नुपर्दा लज्जास्पद विषय हुन्छ। किनभने त्यत्रा जेन्जीहरूले आफ्नो चाहिँ नि ज्यान त्यागेर, त्यत्रा आमाको कोख रित्याएर, होइन, बुबाको काख रित्याएर, दाजुभाइ दिदी बहिनीको चाहिँ नि भाइटिकामा टिका लगाउने भाइ र चेलीबेटी गुमाएर तपाईँको यो व्यवस्था अथवा यो अवस्था जनताले दिएका छन्। फेरि पनि जनताको इच्छा अनुकूल यो सरकारले गर्न सकेन भने त्यो लज्जास्पद हो र सरकार आफैमा विफल भएको पुष्टि हुन्छ। र अब ज्योतिषीय गणनाको हिसाबले हेर्दाखेरि मैले अस्ति पनि भनेको छु, होइन, यो विषयमा बोलिसकेको छु। केपी ओलीज्यूहरूको फेरि पनि हिरासत वा जेलको योग छ कुण्डलीको आधारमा। उहाँ केपी ओलीज्यूको विशेष गरेर होइन, उहाँको फेरि पनि हिरासत जाने वा जेल नेलको भोग गर्नुपर्ने यो कुण्डलीमा छ। अब उहाँले राजनीतिक कूटनीतिक हिसाबले होइन, अब पहिला पनि बस्नु भएको ग्रहको चाहिँ हामीले प्रेडिक्ट गर्दै जाँदाखेरि चाहिँ कतिपय स्थानमा चाहिँ मान्छे एकपटक वा दुई पटक हिरासत परिसके पछाडि वा जेल परिसके पछाडि त्यो मान्छेको अन्य दोषहरू स्वत रूपमा दोष कट्ने अवस्था पनि हुन्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँको चाहिँ अझै पनि एकपटक वा सोभन्दा ज्यादा पनि उहाँको चाहिँ नि कुण्डलीमा त्यो अवस्था मैले देखेको छु। र अब त्यो ढिलो चाँडोको कुरा होला, त्यो हुन चाहिँ हुन्छ। अब अरू नेताहरूको विषयमा पनि मैले भन्नुपर्दाखेरि सिम्पल छ, यो युनिभर्स, यो प्रकृति हरेक कुराको साक्षी छ, त्यो सूर्य हरेक कुराको साक्षी छ। उनीहरूले गरेको कुकर्मको फल यही जोनीमा भोग्नुपर्छ। किनभने हामी स्वर्ग र नर्कको झुटो कथा सुनाएर तँलाई स्वर्गमा लगेर तातो तेलमा डुबाउँछ भन्दैनौँ, होइन, ती मनगढन्ते कुरा हामी गर्दैनौँ। र वास्तवमा यो जे भोग्नुपर्छ आज मान्छेले गरेको कर्मको फल यहीँ नै भोग्नुपर्छ, उनीहरूले पनि भोग्नै पर्छ। शेरबहादुर देउवाहरूले भोगिराखेका छन्, आफ्नो माटोभन्दा बाहिर गएर लुकेर उनीहरूले चाहे जतिसुकै आलिसान जिन्दगी बिताउन् तर डरै डरमा बिताइराखेका छन्, होइन। त्यो भएको कारणले गर्दाखेरि केपी ओलीहरूले पनि आफ्नो कर्मको धेरै फल त भोगिसकेका छन्, अझै पनि उनीहरू त्यो कर्म बिगार्नतिर लागेका छन्, फेरि पनि भोग्नुपर्छ र अत्यन्तै दर्दनाक फल उनीहरूले भोग्नुपर्छ। त्यो भएर यो कुरामा त दुई मतै छैन, उनीहरू फेरि पनि र अधिकांश नेताहरू फेरि पनि जेल जान्छन्।
सुख शैल ऐस छोडेर गुरुले पहेँलो वर्ष धारण गर्नुभयो र अन्तत ध्यानमा लिप्त पनि हुनुभयो, प्रार्थना गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ। धर्म र पापको कुरा छ नि गुरु, यो संसारमा पाप भन्ने कुरा हुन्छ कि हुँदैन?
हजुर, कस्तो राम्रो। मैले धेरै समयदेखि मलाई यस्तै प्रश्न गर्ने मान्छे चाहिएको थियो। अब दुई तिनवटा कुरा भन्छु, बुझ्नेलाई यो कुरा निकै गहन लाग्नेछ। धर्म केलाई भन्ने? तपाईँ पूजापाठ गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म, तपाईँले भगवानको नामै मात्रै जप्नुहुन्छ, त्यसलाई धर्म भन्ने? तपाईँले कसैलाई दुःख दिनुहुन्छ, कसैलाई चोट पुर्याउनुहुन्छ, त्यसलाई पाप भन्ने? वास्तवमा धर्म र पापको अर्थ त्यो होइन। र म त के भन्छु भने यो दुनियाँमा धर्म भन्ने कुरा पनि छैन र पाप भन्ने कुरा पनि छैन।
किन पहेँलो वर्ष धारण गर्नुभयो?
म भन्दैछु कर्मको लागि हो, कर्म सुधार्नको लागि मात्रै हो। मैले मेरो कर्म सुधार्ने हो बस। पाप र धर्मको लेखाजोखा गर्ने म कोही पनि होइन। शास्त्रहरूले धेरै वर्णन गरेका छन्, तपाईँले यसरी खानुभयो भने पाप, तपाईँले यसरी सुत्नुभयो भने पाप, तपाईँले यसरी बोल्नुभयो भने पाप, तपाईँले यसरी ब्रस गर्नुभयो भने पाप, तपाईँले यसरी चाहिँ नि गोडा धुनुभयो, खुट्टा धुनुभयो भने पाप, यसरी तपाईँले हात धुनुभयो भने पाप, हरेक पाप। भनेपछि यहाँ धर्म गर्ने मान्छे को छ?
शास्त्रको कुरा मान्ने हो भने, सुन्ने हो भने यो संसारमा धार्मिक मान्छे एकजना पनि छैन। अर्को कुरा भनौँ, सत्य कुरा, यदि शास्त्रकै कुरा मान्ने हो भने धार्मिक भनाउँदा मान्छेहरूभन्दा पापी यो संसारमा कोही पनि छैन। फेरि शास्त्रकै कुरा मान्ने हो भने, म आफू एज अ गुरु म आफू भन्दैछु, यदि शास्त्रकै कुरा मान्ने हो भने धार्मिक भनाउँदा मान्छेहरूभन्दा ठुलो पापी कोही पनि छैन यो संसारमा। किनभने उनीहरूले धर्मको गलत व्याख्या गरेर आफ्नो पेट भरिरहेछन् आजसम्म। धर्मको असली व्याख्या कसैले पनि गरेको छैन, इभन मैले पनि गरेको छैन। धर्मको अर्थ जुन कार्य गर्दा तपाईँको मन खुसी हुन्छ, जुन कार्य गर्दा तपाईँ रमाउनुहुन्छ, जुन कार्य गर्दा तपाईँ हृदयदेखि प्रफुल्लित बन्नुहुन्छ, तपाईँको आत्मा शान्त बन्छ नि, त्यो धर्म हो। जुन कार्य गर्दा भलै तपाईँ कसैलाई दान दिँदै हुनुहुन्छ सपोज, तर तपाईँको मन रोइरहेछ भने त्यो ठुलो पाप गर्नुभयो तपाईँले।
सामाजिक सञ्जालमा विश्लेषकहरूको कतिको सुन्नुहुन्छ अन्तर्वार्ता, वैज्ञानिकहरू र साइन्टिस्टहरूले के भन्छन् भने यो धर्म भनेको चाहिँ पुरानो प्रथा हो, धर्मले चाहिँ मुलुकलाई धेरै पछाडि धकेल्छ, धर्म भनेको चाहिँ हुनै हुँदैन, यो धर्मको चाहिँ विरोध हुनुपर्छ।
हजुर
हाम्रो देशमा धर्म निरपेक्ष राखेको चाहिँ एकदम ठिक छ, हिन्दू राष्ट्र हुनु नै हुँदैन, धर्म निरपेक्ष राष्ट्र हुनुपर्छ, धर्म मान्नेहरूलाई चाहिँ अब कटघरामा उभ्याउनुपर्छ भनेर भन्छन्।
ठिक छ, उहाँहरूले जुन मान्छेको आफ्नो विचारले सबै कुरा दिने हो, तर उहाँहरूले धर्मको अर्थ बुझिदिनु भएन क्या। मैले यो भनिनँ कि धर्म हुँदैन भनिनँ क्या, तर धर्म के हो भन्ने कुरा हो। जुन धर्म आज हामीले धर्म भनेर मानिरहेछौँ त्यो वास्तविक धर्म हो कि होइन? जुन भगवान्लाई आज हामीले पूजा गरिराखेको छौँ फोटोमा, मूर्तिमा, वास्तवमा त्यो भगवान हो कि होइन? त्यो भगवान छ कि छैन? हामीले शास्त्र सुन्नुहोस् न, हो हामीले शास्त्रको कुरा सुन्यौँ, शास्त्रमा एउटा भगवानको कृष्णको चित्रण गरिएको छ, सशङ्ख चक्रम सुकिरीट कुण्डलम भगवान विष्णुको चित्रण गरिएको छ, बर्हापीडम नटवरवपुः कर्णयो कर्णिकारम कृष्णको चित्रण गरिएको छ, हैन, रामको त्यसरी नै चित्रण गरिएको छ, शिवको त्यसरी नै चित्रण गरिएको छ।
छ कि छैन गुरु?
त्यसको आधारमा एउटा चित्रकारले त्यो चित्र बनाइदियो, मूर्ति बनाइदियो, त्यसलाई हामीले भगवान मानेर पूजा गऱ्यौँ। हो, शास्त्र कसले लेख्यो त? हाम्रा ऋषिमुनिहरूले लेखे। उनीहरू ध्यानमा गए, समाधिमा गए। यदि वेदव्यासलाई हेर्ने हो भने श्रीमद् भागवत महापुराणहरू जस्ता कुराहरू उहाँहरूले समाधिमा गएर भगवान श्री गणेशले स्वयं लेख्नु भएको भन्ने मान्यता छ। तर त्यो गणेशको पनि विषयमा के छ त भन्दा स्वरूपको वर्णन गर्नु परेको छ क्या, के को लागि? कलियुगी मानवहरूले जानुन् भन्नको लागि। र धर्म मान्नेहरू, धर्म मैले त्यही भन्दैछु, धर्म मान्नेहरू आजको दिनमा धेरै गलत छन् नमान्ने भन्दा है। सतधर्म हामीले बुझेको छैनौँ, हामीले पूजापाठ गर्नुलाई धर्म भन्थ्यौँ, त्यो भ्रम हो, केवल पूजापाठ गर्नुलाई है।
अहिले तपाईँको नेपाली समाजमा कस्तोसम्म विकृति भएको छ भने ट्याङ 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 ढोल बजाउने, ल कसको सामान हराएको छ म भेटाइदिन्छु, मलाई चाहिँ त्यो थाहा छ त्यो मान्छे भन्ने, फी कति हो 25,000, अर्कोले चाहिँ छन् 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 त्यो के अरे त्यो लामाहरूको के बजाउने, उनीहरूको अर्कै छ। हिन्दूहरूको पनि तपाईँहरूको चिना ल्याउनुहोस्, यस्तो छ यस्तो छ यस्तो छ भन्ने, पूजा गर्नुहोस् यो गर्नुहोस् भन्ने धर्मको नाममा लुट भइरहेको छ। यो व्यथिति, यो विसङ्गतिको विरुद्धमा तपाईँहरू जस्तो नाम चलेका गुरुहरू चाहिँ किन बोल्नुहुन्न?
अनि हामी बोलिरहेका छौँ, अहिले पनि म बोलिरहेको छु। अब यस्तो हुन्छ, जस्तै कुनै पनि मान्छेले कुनै पनि कुरामा विश्वास राख्छ भने उसलाई हामीले, उसको विश्वासलाई हामीले तोड्नु हुँदैन। र अर्को कुरा ज्योतिष शास्त्रमा एज अ ज्योतिषी, म ज्योतिषी भएको कारणले ज्योतिष शास्त्रको विषयमा मैले धेरै बुझ्छु होइन, किन मैले त्यो विषयमा अध्ययन गरेको छु। ज्योतिष शास्त्र आफैमा पूर्ण हो त पूर्ण भन्ने कुरा त केही पनि हुँदैन संसारमा, हेर्नुहोस् है। ज्योतिषी गलत हुनसक्छ तर ज्योतिष शास्त्र गलत हुन सक्दैन, किनभने त्यो साइन्स हो। आज पनि तपाईँको वैज्ञानिकहरूलाई एउटा साधारण तारालाई पत्ता लगाउनको लागि, तारालाई हेर्नको लागि है लाखौँ करोडौँ खर्च गरेर टेलिस्कोपको सहारा लिनुपर्छ।
हजुर
तर हामी यहाँ गणितले गणना गरेर अबको 10 वर्ष पछाडि कुन तिथि र कुन मितिमा कुन ग्रहण लाग्छ, कता सूर्य कतातिर हुन्छन्, चन्द्रमा कतातिर हुन्छन् होइन, कुन समयमा कुन ग्रहण, कुन तिथि पर्छ, कुन मिति पर्छ भनेर आज पनि हामी भनिदिन सक्छौँ। त्योभन्दा भास्ट साइन्स, त्योभन्दा ठुलो विज्ञान के हुन सक्छ? र कुनै पनि मान्छेको हजुरले भने जस्तो पूजापाठको कुरामा होइन, यो सकारात्मक पनि हो। यदि पूजापाठ गरेर कसैको जीवनमा सकारात्मक परिवर्तन आउँछ भने त्यो गर्नुपर्छ, नगर्नु होइन। ज्योतिषीहरूले ग्रह हेर्दै गर्दा, कुण्डली हेर्दै गर्दाखेरि ग्रहहरू बिग्रिएका छन्, ग्रहहरूको प्लेसमेन्ट खराब छ, ग्रहहरूबाट दोष निर्माण भएका छन् भने त्यसको समाधान छन्। तर तपाईँले भनेको कुरामा म कहाँ सहमत छु भने, मलाई हिजो मात्र एउटा फोन आयो विदेशबाट है, हिजो मात्रै, म त ती मान्छेसँग तपाईँको कुरा गराइदिन सक्छु।
हजुर हजुर
उहाँले मलाई फोन गरेर के भन्नुभयो भने, गुरु मलाई पैसा हालिदिनु भयो। सुरुमा उहाँले मलाई सोध्नुभयो, मैले एकजना गुरुलाई पैसा हालिदिएँ, उहाँले मलाई के अरे ठग्नुभयो है। अनि त्यस पछाडि यो पनि गुरुको ओरिजिनल हो होइन मलाई थाहा छैन भनिसकेपछि म आफै कुरा गरेँ। उहाँले मेरो लाग्ने शुल्क तिरिसकेपछि मैले भिडियो कलमा उहाँको चिना हेरिदिएँ, कुण्डली हेरिदिएँ। हेरिसकेपछि उहाँले मलाई के भन्नुभयो भने, गुरु म नाम लिँदिनँ यहाँ, एकजना ज्योतिषी छन् नेपालमा, तिनले धेरै नाम चलेका हुन् ती पनि, तिनले मलाई के गरे भने 40,000 रुपैयाँको पूजा गर्नुपर्छ भनेर मलाई मागे। पूजा गरिदिएको भए त मलाई केही थिएन, मलाई चिन्ता थिएन, तर भ्याइन भने, भ्याइन भने 2-3 दिनसम्म पनि भ्याइन भनिसके पछाडि मलाई शङ्का भयो। अनि मैले यो यसरी त भएन गुरु भनेर मैले क्वेसन गरेपछि यतिले पुग्दैन, अरू पैसा हालिदिनुहोस् भनेर मलाई अझै ब्ल्याकमेल गर्न थाले, ग्रहको नाममा डर देखाउन थाले।
हजुर,
भनिसके पछाडि मैले उनलाई ब्लक गरिदिएँ होइन, ब्लक गरिदिएँ। ब्लक गरिसकेपछि मलाई एकदमै हेराउन मन छ, मेरो बारेमा जान्न मन छ, मेरो फ्युचरको बारेमा जान्न मन छ, त्यो कारणले गर्दा मैले अहिले हजुरसँग कुरा गर्दैछु। हजुरले राम्रोसँगले मलाई सबै कुरा भनिदिनु भयो, चित्त बुझ्यो, धन्यवाद भन्नुभयो, उहाँले राख्नुभयो। हो, हामीले बाटो देखाइदिने हो, ज्योतिष भनेको छाता उडाइदिने हो, पानी परिरहेछ छाता उडाइदिने हो हामी हो।
लुट्नु ठग्नु, जस्तै अघि मैले तपाईँलाई भनेको जस्तै त्यो कार्यहरू चाहिँ किन ज्योतिषहरूले, किन चाहिँ गुरुहरूले गर्छन् होला भन्ने पनि त आम मान्छेहरूको प्रश्न छ नि गुरु।
यस्तो त्यो गुरुमा मात्रै समस्या छैन, गुरुमा मात्रै भएको समस्या होइन नि, हरेक क्षेत्रमा छ त्यो त, चाहे त्यो राजनीतिमा होस्, चाहे व्यापारमा होस् होइन, चाहे जेसुकैमा होस्। र आजको दिनमा यो सम्पूर्ण कार्यहरू व्यापारिक भइदियो र मान्छेलाई के चाहियो? सुख चाहियो, सयल चाहियो, लग्जरियस लाइफ चाहियो होइन, अथाह धन सम्पत्ति चाहियो, कति हो कति चाहियो, जसको कारण मान्छेले त्यो गलत कर्म गरे। त्यो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा मैले हरेकलाई के भन्छु भने, म आफैलाई ज्योतिषी मानेर मलाई विश्वास गरेर हेराउनेलाई पनि, मलाई पनि आँखा चिम्लेर विश्वास नगर्नुहोस् है, मबाट पनि गल्ती हुनसक्छ, त्यही भएर मलाई पनि आँखा चिम्लेर विश्वास चाहिँ नगरिदिनुहोस्। क्वेसन गर्नुहोस्, प्रश्न गर्नुहोस्, के हो किन हो प्रश्न गर्नुहोस्, किन गर्ने त्यो प्रश्न गर्नुहोस् होइन। र त्यसको तपाईँले केही गराउँदै हुनुहुन्छ, पूजापाठ गराउँदै हुनुहुन्छ, तपाईँको चाहिँ नि के हुँदैछ त्यसको बारेमा मलाई तपाईँले भन्नुपर्छ, तपाईँले गरेको कार्यहरू कति भए कति भएनन् होइन। तपाईँलाई 50% मात्रै सहज भयो भने मेरो पूजा सफल भयो होइन, तर 50% तपाईँले के 50 देखि 5% पनि सहज भएन भने त त्यो त मलाई पनि पाप लाग्यो नि त। त्यो भएर यो चाहिँ एउटा विकृति छ। र अब स्वर्ग नर्क पाप धर्मको कुरामा पनि यहीँ गएर जोडिन्छ। धर्म भनेकै सत्कर्म हो के, मान्छेले पूजापाठलाई धर्म भन्थे, त्यो होइन। धर्म भनेको सत्कर्म, मैले गरेको कर्म नै, असल कर्म नै धर्म हो र खराब कर्म नै पाप हो, बस।